तपाईले कहिले सोच्नु भएको छ किन कोही मान्छे सफल हुन्छन्, कोही असफल हुन्छन्? तर आज म तपाईलाई एउटा सत्य भन्न चाहन्छु, ब्रह्माण्डमा कोही पनि कमजोर जन्मिँदैन। ब्रह्माण्डको नियममा हरेक प्राणीहरूलाई प्रकृतिले बलियो, हरेक प्राणीहरूलाई प्रकृतिले उसलाई चाहिने आवश्यक हुने ज्ञान र दिमाग र प्रतिभा दिएर पठाएका हुन्छन्। कमजोरी त हाम्रो सोचले बनाउँछ, हाम्रो चाहिँ सोच्ने तरिकाले हामीलाई कमजोर बनाउँछ मित्र, जन्मले होइन। यो कुरालाई हामीले स्पष्ट रूपमा बुझ्नुपर्छ। अब युनिभर्सको नियम भनेको के हो बुझौँ। ब्रह्माण्डको नियम एकदम सरल छ, मानिसहरूले यसलाई जटिल बनाउने कोसिस गर्छन्। एनर्जी नष्ट हुँदैन, केवल ट्रान्सफर्म हुन्छ। समयले सबैलाई बराबर सम्मान हुन्छ। यसको अर्थ के भने हामीले संसारमा जति पनि प्राणीहरू चाहिँ संसारमा आएका छौँ, हरेक मानिसले एउटै समय लिएर आएका छौँ। हामी सबैको निम्ति प्रकृतिले 24 घन्टा दिएको छ। कसैलाई चाहिँ पक्षपात गरेर कम, कसैलाई पक्षपात गरेर बढी गरेको छैन। त्यसैले अवसर सबैलाई आउँछ। ब्रह्माण्डको नियममा के छ भने तपाईँलाई अवसर छिटो आउला, अर्थात् अर्को मानिसलाई ढिलो आउला, अर्थात् अर्को मानिसलाई छिटो आउला या तपाईँलाई ढिलो आउला, तर अवसर सबैलाई आउँछ। यो ब्रह्माण्डको नियम हो। त फरक के भने केही मान्छेले अवसर चिन्छन्, केहीले गुमाउँछन्। केही मान्छेले आफ्नो वरिपरि आएको अवसरको पहिचान गर्न सक्छन्, त्यो अवसरमा आफ्नो चाहिँ भूमिका निर्वाह गर्न सक्छन् र सफल हुन्छन्। तर कोही मान्छेले आफ्नो वरिपरि अवसर त आएको हुन्छ, तर त्यो अवसरलाई उनीहरूले गुमाउँछन्, अवसरको फाइदा लिन सक्दैनन्। वास्तविक कुरा के हो भने तपाईँ कमजोर होइन, तपाईँको इनएक्टिभ इनर्जी कमजोर हो, जसलाई एक्टिभेट गर्न आवश्यक हुन्छ। अब विकनेस एउटा भ्रम हो मित्र, म कमजोर छु भन्ने एउटा सोच मात्र हो। जस्तै विद्यार्थी फेल हुन्छ, कमजोर होइन, त्यो भनेको चाहिँ तपाईँले चाहिँ राम्रोसित नपढेको हो, तपाईँको प्रिपरेसन कमजोर भएको अवस्था हो। कुनै पनि विद्यार्थी फेल हुन्छ भन्नुको अर्थ त्यो व्यक्ति कमजोर होइन, मानसिक रूपमा कमजोर होइन, उसको दिमाग पनि कम होइन। बस के भयो भने उसले आफूले आफूलाई तयार गरेन, त्यसमा समय लगाएन। अब गरिब व्यक्ति हेर्नुहोस्, कमजोर होइन, सिस्टम वा स्किल कमजोर हो। हामी किन गरिब हुन्छौँ भने हामीले सिप सिक्दैनौँ, हामीले पैसा प्राप्त गर्नको निम्ति के के ज्ञान आवश्यक पर्छ भनेर कुनै अनुसन्धान गर्दैनौँ, त्यसबारेमा हामीले कुनै खोज तलास गर्दैनौँ, त्यसको निम्ति हामी लागि नै पर्दैनौँ। त्यसले गर्दा हामी त गरिब, हामी कमजोर भनेर आफूले आफूलाई धिक्कारेर बस्छौँ। तर त्यो होइन। त्यो किन गरिब भएको भने हामीले सिप नसिकेर, हामीले चाहिँ आफूले आफूलाई दक्ष नबनाएर हो। त्यसैले ब्रह्माण्डको कुनै लेभल हुँदैन। ब्रह्माण्डले हामी सबैलाई एउटा अवसर र लेभल दिएका छन्, हामीले त्यो आफूले आफूलाई बनाउनु पर्छ। अब इनर्जी प्रिन्सिपल के हो बुझौँ त। ब्रह्माण्ड भन्छ तिमी जस्तो सोच्छौ त्यस्तै बन्छौ। यो ब्रह्माण्डको नियम हो साथी हो। हामी जस्तो सोच्छौँ त्यस्तै बन्छौँ। हामीले आफूले आफूलाई सक्षम, हामीले आफूले आफूलाई योग्य, हामीले आफूले आफूलाई चाहिँ कर्मशील सोच्यौँ भने हामी त्यस्तै बन्छौँ। होइन, हामीले आफूले आफूलाई अभागी, आफूले आफूलाई चाहिँ केही गर्न नसक्ने चाहिँ कमजोर, ठगिएको सोच्यौँ भने हाम्रो जिन्दगी त्यस्तै एउटा चाहिँ निराशामा बित्छ। यसको मतलब के भने सोच भनेकै ऊर्जा हो। तपाईँले सकारात्मक सोच्नुभयो तपाईँको जीवनमा सकारात्मक प्रभाव पर्यो, नकारात्मक सोच्नुभयो नकारात्मक प्रभाव पर्यो। त्यसैले ऊर्जा भनेको परिणाम हो। अब नेगेटिभ सोचले कमजोर जीवन हुन्छ, पोजिटिभ सोचले पावरफुल लाइफ अगाडि बढ्छ। अब नेचरको उदाहरण हेर्नुहोस्, प्रकृतिको उदाहरण कस्तो छ त हामीलाई थाहा छ। जस्तै रुखको एउटा बीज सानो हुन्छ, तर त्यसभित्र विशाल रुखको पावर हुन्छ। त्यो प्रश्न उठ्छ, त्यो बिउ कमजोर हो त? होइन, उसले टाइम लिन्छ ग्रो हुन। जस्तै कति मानिसले सोच्न सक्छन्, एउटा बिउ जब जमिनमा पर्छ, त्यो बिउ त्यो जमिनबाट अङ्कुरित भएर एउटा ठुलो र एउटा चाहिँ फल फलाउन सक्ने अर्थात् काठ दिन सक्ने हुनको निम्ति उसले कति वर्षौँहरू त्यहाँ बिताएको हुन्छ, उसले कति टाइम लिएको हुन्छ ग्रो हुनको लागि। तर यसको मतलब यो होइन कि यो सानो कमजोर थियो भन्ने होइन। त्यसैले हामी पनि आफूले आफूलाई कमजोर होइन, आफूले आफूलाई उन्नति गर्नको निम्ति, आफूले आफूलाई अगाडि बढाउनको निम्ति हामीले पनि आफूले आफूलाई परिस्थिति गर्नुपर्छ, सिप सिक्नुपर्छ, हाम्रो क्षमता विकास गर्नुपर्छ। यही भन्न खोजेको हो। जस्तै सानो स्पार्क ठुलो आगो, तपाईँ पनि यस्तै हुनुहुन्छ। जस्तै हामीलाई चाहिँ के लाग्छ भने हामी सानो छौँ भन्ने होइन, एउटा सलाइको सानो काठीले पनि विशाल जङ्गल ढडाइदिन सक्छ। यसको मतलब के भने तपाईँ पनि त्यस्तै हुनुहुन्छ। हामीभित्र पनि एउटा लुकेर बसेको अथाह सम्भावना र क्षमता छ भन्ने कुरो हामीले बुझ्न नसकेर हामीले यस्तो सोचिरहेका छौँ। हामीभित्र एउटा अथाह सम्भावना छ, क्षमता छ भन्ने कुरो जब हामी बुझ्छौँ, तब हामीलाई यो समस्याबाट पार पाउँछौँ। अब कमजोरी यी चार कारणले आउँछ मित्र, जस्तै डरको कारणले, तुलना गर्ने बानीको कारणले, अर्को असफलताको कारणले, निरन्तरता नहुनु। यी बायोलोजिकल होइनन्, यो साइकोलोजिकल हुन्। यी हाम्रो जीवनमा जन्मजात आएका गुणहरू होइनन्। यो त हामीले हाम्रो समाजमा जन्मेपछि मानिसहरूलाई देखेर, परिस्थितिलाई देखेर विभिन्न चाहिँ अरू व्यक्तिहरूबाट सिकेका कुराहरू मात्र हुन्। हामीलाई डर सिकाइएको छ, हामीलाई तुलना गर्न सिकाइएको छ। असफलताबाट डर हुन्छ, असफलता हुन्छ भनेर हामीलाई चाहिँ मेहनत गर्न र चाहिँ हिम्मतिलो मान्छे बन्न चाहिँ बाधा व्यवधान खडा गरिएको छ र कुनै पनि कुरामा निरन्तरता नहुनु भनेको पनि असफलताको कारण हो। अब स्ट्रङ मानिसको चाहिँ कस्तो हुन्छ त सोचाइ? अब स्ट्रङ मानिस जो व्यक्ति चाहिँ सफलता प्राप्त गर्नको निम्ति योग्य छ, जो मान्छे सफलताको निम्ति चाहिँ अघि बढ्छ, यस्ता मानिसहरूको सोच कस्तो हुन्छ त? स्ट्रङ मानिसहरूले र कमजोर मानिसहरूमा वास्तवमा फरक केही पनि हुँदैन। फरक भनेकै एउटा साइकोलोजिकल फरक हो। उनीहरूले के गर्छन्? स्ट्रङ मानिसहरूले असफलता त सबै दुवै हुन्छन्, स्ट्रङ मानिस पनि असफलता हुन्छ, कमजोर विक मानिस पनि असफलता हुन्छ। तर विक मानिसले असफलतालाई भाग्यलाई दोष दिन्छ र चुप लाएर बस्छन्, केही कर्म गर्दैनन्। तर स्ट्रङ मानिसहरूले असफलता प्राप्त गरे भने पनि यसलाई एक्सेप्ट गर्छन्, यसलाई स्वीकार गर्छन्। एकचोटि असफलता भएर के भयो र, अर्कोचोटि सफल हुन्छु भन्ने एउटा धारणा व्यक्त विकास गर्छन्, फेरि निरन्तर प्रयास गर्छन् र स्किल बिल्ड गर्छन्, आफूले आफ्नो चाहिँ क्षमताको चाहिँ बढाउँछन्। यसले गर्दाखेरि विक मानिसले हार मान्छ, तर स्ट्रङ मानिसले सिक्छ। स्ट्रङ मानिसले एकचोटिको असफलताबाट पुनः अर्कोचोटि सिकेर सफलता प्राप्त गर्छ। त्यसैले universe work on the action, अर्थात् ब्रह्माण्डले को काम चाहिँ ब्रह्माण्ड कुनै पनि कुराको रियाक्सन होइन, एक्सनमा चल्छ। भन्न खोजेको ब्रह्माण्डमा यदि कुनै कुरा प्राप्त गर्नु छ भने त्यहाँ कर्म गर्नै पर्छ, त्यसमा एक्सन गर्नै जानुपर्छ, फिल्डमा उत्रिनै पर्छ भन्न खोजेको मित्र। यदि तपाईँ चल्नुहुन्न भने ब्रह्माण्डले पनि चेन्ज गर्दैन। जब तपाईँले हैँसे गर्नुहुन्छ तब ब्रह्माण्डले होस्टे गर्छ। यदि तपाईँले हैँसे नै गर्नु भएन भने ब्रह्माण्डले त्यत्तिकै होस्टे गर्नेवाला छैन। यसको भन्न खोजेको तपाईँले प्रयास गर्नुभयो भने मात्रै ब्रह्माण्डले तपाईँलाई अघि बढ्नको निम्ति एउटा हात लगाउनेछ, तपाईँलाई सहयोग गर्नेछ। त्यसैले पहिलो अघि बढ्ने प्रयास तपाईँबाट हुनुपर्छ। अब वास्तविक रियल सावधानी भनेको के हो त मित्र? अब बुझौँ। तपाईँ कमजोर होइन, तपाईँ अनफिनिस्ड भर्सन हो। जस्तै तपाईँ कमजोर हुनु होइन, तपाईँ चाहिँ एउटा प्रकृतिले सबै चिज बनाएर पनि एउटा केही चिज बनाउन बाँकी रहेको चाहिँ वस्तु जस्तै हो तपाईँ। तपाईँ अहिले लर्निङ सिक्ने फेजमा हुँदै हुनुहुन्छ, तपाईँ ट्रेनिङ फेजमा हुनुहुन्छ। अब हामी के बुझ्न सक्छौँ भने आजदेखि यो विश्वास हटाउनुहोस् कि तपाईँ कमजोर हुनुहुन्छ होइन, तपाईँको पोटेन्सियल हो, इनर्जी हो, फ्युचर सक्सेस हो। ब्रह्माण्डले कसैलाई त्यसैले कमजोर बनाउँदैन, कमजोर बनाउने काम हाम्रो सोचले गर्छ। हामीले यसबाट बुझ्न सक्छौँ मित्र, वास्तवमै ब्रह्माण्डले कुनै पनि प्राणीलाई कमजोर बनाएको छैन। तपाईँ हाम्रो सोच्ने तरिकाको कारणले गर्दा हामीले आफूले आफूलाई कमजोर पाएको हौँ। त्यसैले आजैबाट हामी उठ्न प्रयास गरौँ। ब्रह्माण्डको नियम हेर्नुहोस् त, तपाईँलाई पनि 24 घन्टा, मलाई पनि 24 घन्टा दिएको छ ब्रह्माण्डले। ब्रह्माण्डले तपाईँलाई पनि दुईटा हात, अर्को मानिसलाई पनि दुईटा हात दिएको छ। अपवादमा कसैको हात नभइकन पनि जन्मिएला, तर त्यो छुट्टै कुरा हो। अब ब्रह्माण्डले सबैलाई चाहिँ सोच्न सक्ने दिमाग दिएका छन्, अब ब्रह्माण्डले सबैलाई सुन्न सक्ने कान दिएका छन्। तर मानिसहरू किन दुखी छन् भने उनीहरू कर्म गर्दैनन्। उनीहरूमा चाहिँ मनोविज्ञानको कमजोरीपना छ। उनीहरू चाहिँ अर्को चाहिँ बढी क्षमताको हुन्, म चाहिँ कमजोर क्षमताको हुँ कि भन्ने सोच पाल्छन् र त्यही सोचमा आधारित भएर अघि बढ्छन् र उनीहरू सफलता प्राप्त गर्न सक्दैनन्। त्यसैले हामीले ब्रह्माण्डको नजरमा असफलता कोही पनि छैन, असफलता भन्ने कुरो केही पनि होइन। ब्रह्माण्डले कुनै पनि प्राणीलाई कमजोर बनाएको छैन। हामी सबैलाई ब्रह्माण्डले एउटा शक्तिशाली र हामीभित्र एकदम धेरै प्रतिभा र क्षमताहरू लुकाएर पठाउनु भएको छ, जसलाई हामीले उजागर गर्न मात्र नसकेको हो। त्यसैले आजैबाट हामीभित्र रहेको प्रतिभा, हामीभित्र रहेको क्षमता, हामीभित्र रहेको चाहिँ शानलाई उजागर गरौँ र अघि बढौँ। ब्रह्माण्डले हामीलाई आवश्यक सफलता प्रदान गर्नुहुनेछ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि यो भिडियो यहाँहरूलाई मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर गर्नुहोला। र यहाँहरूलाई पनि हाम्रो मोटिभेसनल च्यानल कस्तो लागिरहेको छ तपाईँको जीवनमा पनि के मोटिभेसनल च्यानलले केही मोटिभेसन थपेको छ? थपेको छ भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। यहाँहरूको चाहिँ सल्लाह सुझाव, यहाँहरूको चाहिँ साथ हाम्रो निम्ति प्रेरणाको एउटा ठुलो अभिन्न अङ्ग हो। हस् त, धन्यवाद।